कार्यगत एकता पनि सम्भवतः हाम्रो हुन्छ र अन्ततोगत्वा पार्टी एकता पनि हुनसक्छ। अब सुदनजीको जो कुरा छ, उनीमाथि त गम्भीर प्रकृतिका आरोपहरू लागेका छन्। अब दीपक भट्टलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा बेडरुममा पहुँच्थ्यो भन्ने जुन एउटा प्रोपोगान्डा र भाष्य बनाइएको थियो, पछि छानबिन गर्दै जाँदा त सुदनजीकै संलग्नता देखियो, उहाँले नै सेयर किनेको देखियो। बालेनको एकदम अपरिपक्व पक्क कूटनीतिक शङ्कास्पद खालका गतिविधि, जनविरोधी तरिका र एउटा दलाल र पुँजीपतिहरूलाई सपोर्ट गर्ने शैली, गरिब विरोधी शैली, जनविरोधी शैली, अधिनायकवादी र निरङ्कुश प्रतिशोधी चिन्तन, यी सबै कारणले चाहिँ नेपाली जनताले चाहिँ बालेन शासनमा अझ धेरै दुःख पाउने परिस्थिति बन्दैछ। अब नर्मल्ली भारतले नेपालको शासकहरूसँगको सम्बन्धलाई स्थापितै गर्न चाहन्छ जस्तो लाग्छ।
भारत झुकेको हो नेपालसँग भन्ने कुरामा हजुर के ठ्याक्कै भन्दाखेरि
अब त्यसरी त किन व्याख्या गर्नु र? भारत जस्तो देश जनसङ्ख्या हिसाबले, सामरिक महत्त्वको हिसाबले, अर्थतन्त्रको हिसाबले, भूगोलका हिसाबले नेपालसँग झुक्न पर्ने कुरा त होइन। अब अलिकति मोदीजीको एउटा आध्यात्मिक चिन्तनका कारणले, हिन्दूहरूप्रतिको उनको आस्थाका कारणले नेपालप्रति अलिकति सद्भाव त स्वाभाविक रूपमा भारतीय शासकहरूमा छ। तर हाम्रा शासकहरूले चाहिँ काहीँ कतै हाम्रो थिचोमिचो भएको सीमा तलमाथि भएको मिचेको सन्दर्भ पनि, जसरी केपी ओलीले चुचे नक्साको कुरा पनि गरे, मोदीजीले दुई दुई पटक नेपालको भ्रमण पनि ल्याउन सफल भए, चाइनामा पनि उनले गएर पारमन सन्धि गर्नेदेखि लिएर सबै इस्यु पनि उठाए, सी जिनपिङले पनि ल्याउन सफल भए। भनेपछि त्यो खालको एउटा अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन। अब लम्पसार पर्ने र आत्मसमर्पण गर्ने राष्ट्रवाद राम्रो होइन। अब यो राष्ट्रवादको राष्ट्रवाद चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने, गाउँघरतिर कस्तो हुन्छ भने एउटा गरिब हुन्छ, एउटा एकदम धनी हाइफाई परिवार हुन्छ, अनि त्यो गरिब चाहिँ रक्सी खाएर के गरेर बिग्रिया हुन्छ, अनि बेलुका रक्सी खाएपछि चाहिँ यो सामन्तले मेरो परिवार खत्तम पार्यो, बर्बाद गर्यो भन्छ, त्यसलाई गाली गर्छ।
खतम भएर बिगारो,
अनि बिहान गएर टाउको कोर्न चाहिँ लौ न हजुर माफ पाउँ, यसो 50 रुपियाँ पाउनु हजुर, हिजो खाएको थिएँ, खाएको बेला बोली भन्छ।
माफ गल्ती गरेको हजुर भन्ने
अब राष्ट्रवादका नेताहरूको चाहिँ राष्ट्रवाद सत्तामा नहुँदा र टिभीमा हुँदा चाहिँ ठुल्ठुला कुरा गर्ने, अनि फेरि टाउको कोर्न त लौ न हजुर माफ पाउँ, हिजो गल्ती भयो भन्ने खालको वेमा गयो भने चाहिँ यो चाहिँ नेपालको हितको निमित्त निकै चिन्ताको विषय हो। अब सुदनजीको जो कुरा छ, उनीमाथि त गम्भीर प्रकृतिका आरोपहरू लागेका छन्।
हजुर।
अब दीपक भट्टलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, उनका मान्छे उनीद्वारा संरचित, उनको चाहिँ नि के अरे बेडरुममा पहुँच्थ्यो भन्ने जुन एउटा प्रोपोगान्डा र भाष्य बनाइएको थियो, पछि छानबिन गर्दै जाँदा त दीपक भट्टसँगको सहकार्य त कुनै उहाँले नाम लिएका दलका नेता अथवा उनका चाहिँ नि नजिकका मान्छेहरूसँग देखिएन, त्यो त स्वयं सुदनजीकै संलग्नता देखियो, उहाँले नै सेयर किनेको देखियो। अझ उहाँको त मैले अहिले पनि भने हदबन्दीभन्दा बढी 238 रोपनी जग्गा, ताकि उहाँको बुवाले मैले चाहिँ भारी बोकाएर टुरिस्टहरूको चाहिँ भारी बोकेर छोरालाई पढाउन नसकेर माइतीमा राखेर छोराले इङ्ग्लिस बोल्दैदेखि गजब हुन्थ्यो भनेर उसको हजुरआमाले पढाएको भन्ने अभिव्यक्ति दिइरहनु भएको थियो। उहाँको पिताको सन्दर्भमा चाहिँ नि गैँडाको खाकको सन्दर्भ अथवा के के सन्दर्भ भित्र परेको भनेर चर्चा पनि व्यापक भयो र उहाँको मन्त्री भए पछाडि सांसदको उम्मेदवार हुँदा र मन्त्री भए पछाडिको सम्पत्ति विवरणमा निकै ठुलो सम्पत्ति लुकाएको कुरा पनि देखियो। यी सबै कुराको छानबिन निष्पक्ष हुने हो भने सुधन गुरुङ फेरि राजनीतिमा टिक्लान् भन्ने मलाई लाग्दैन, उनी कारवाहीको विषय हो। त्यसमाथि पनि मानव अधिकार आयोगले टिओबीको परिचालनदेखि लिएर 24 गतेको आगजनी लगायतको घटनामा चाहिँ सुधन गुरुङ एउटा मुख्य पात्र हो भनेर दिइसके पछाडि मलाई लाग्छ कि सुधन गुरुङ अब राजनीतिक रूपमा अथवा फेरि मन्त्री भएर उनको राजनीतिक पुनरागमन होला जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि उनी चाहिँ नि कानुनी कारवाहीको दायरामा आउनुपर्ने व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ।
गृहमन्त्रीको पोस्ट चाहिँ अहिलेसम्म पनि खाली छ, किन खाली राखिएको होला, के लाग्छ?
अब यो राष्ट्रसभाको आन्तरिक कुरा हो, हाम्रो विषय रहेन। अब सायद होला, अब मनिष झाजीको पनि इच्छा छ अरे भन्ने कुरा हामी सुनिरहेछौँ, होइन। अब अमरेश सिंहजी हिजो बालेनले प्रधानमन्त्री बनेनन् भने म चाहिँ आत्मदाह गर्छु भन्ने तहको समर्थन गर्नुभएको थियो, मधेसमा त्यत्रो परिणाम ल्याउन सपोर्ट गर्नुभयो, उनको पनि इच्छा छ भन्ने सुनेको छु। आज उनी आफै त्यहाँ फ्रस्ट्रेट छन्, होइन। अरू धेरै नेताहरू 182जना सांसदहरूलाई के थाहा छ भने यो हाम्रो अन्तिम कार्यकाल हो, योभन्दा पछाडि हाम्रो पार्टीले कहिले यस्तो हैसियतमा ल्याउँदैन भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यसो हुँदा सबैलाई त्यहाँ पद चाहिएको छ। मलाई लाग्छ बालेन र रविजीको निमित्त आन्तरिक एकता जोगाउने कुरा, अन्तर्विरोधलाई हल गर्ने कुरा र 182जना लगायतका नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने र चित्त बुझाउने कुरा निकै ठुलो तनावको विषय हो। जसरी हिजो नेकपामा हामीले त्यो गर्न नसकेर प्रचण्ड र केपी ओलीको बिचको एउटा दरारलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, हाम्रो पार्टी विभाजित भयो, माधव नेपाल झलनाथ दलले पार्टी फोडेर झन्डै दुई तिहाईको हाराहारीमा पुगेको नेकपाको अवस्था एउटा चाहिँ नि पराजय हुनुपर्ने अवस्थामा पुगेको छ। त्यसै गरी यो राष्ट्रसभाको पनि यी सबै कुराको व्यवस्थापन गर्न सक्ने हैसियत उनीहरूसँग छैन र उनीहरू तीव्र गतिमा ओह्रालो लाग्ने बाहेक अरू उपाय चाहिँ मैले देखाएको छैन।
जस्तो अन्त्यमा जाँदा चाहिँ अब कम्युनिस्टमा मिल्ने सम्भावना कतिको छ?
कुराकानी भइरहेको छ। हामी नेकपा अथवा नेपाली काङ्ग्रेससँग इस्यु वाइज, एजेन्डा वाइज छलफल गरिरहेका छौँ। सहकार्य त हामी निश्चित रूपमा गर्छौँ, कार्यगत एकता पनि सम्भवतः हाम्रो हुन्छ र अन्ततोगत पार्टी एकता पनि हुनसक्छ।